नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी नेकपा एकीकृत समाजवादीको 15 दिने जागरण अभियान र त्यो अभियानको सन्देश के हो यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेकपा एकीकृत समाजवादीले मेचीबाट सुरु गरेको सन्देश सभा, सन्देश जागरण अभियान सुर्खेतमा पुगेर टुङ्गिएको छ र 1000 किलोमिटरको यो यात्रामा 75वटा साना ठुला सभाहरू आयोजना भए र ती सभाहरूमा उपस्थित भएका युवा र पार्टीप्रति आस्था राख्ने व्यक्तिहरूको सद्भाव र उहाँहरूको यो जागरण अभियानले दिएको सन्देशको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै कोशी प्रदेशबाट सुरु भएको राजनीतिक किचलो, खास गरी सत्ता गठबन्धन, त्यसमा पनि नेपाली कङ्ग्रेसभित्रको किचलोको असर अब केन्द्रमा पनि देखिन्छ भनेर अटकलबाजी भइरहँदाखेरि वर्तमान सत्ता गठबन्धनको धरातल कस्तो छ, कुन अवस्थामा रहेको छ र समाजवादी मोर्चाले कसरी काम गरिरहेको छ, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव, जो भर्खरै कार्यालय सचिवको समेत जिम्मेवारी प्राप्त गर्नुभएका छ, पूर्व मन्त्री जीवनराम श्रेष्ठ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिला त यहाँलाई बधाई पनि छ, कार्यालय सचिवको रूपमा काम सुरु गर्नुभएको छ।
हस्,
त्यो चाहिँ कस्तो जिम्मेवारी हो?
अब यो हाम्रो केन्द्रीय कार्यालय को एउटा चाहिँ नि जुन कार्यालयलाई व्यवस्थापन गर्नको लागि हाम्रो विभिन्न चाहिँ नि जुन कार्य विभाजनहरू छ त्यसमध्येमा कार्यालयको व्यवस्थापनको लागि एउटा कार्यालयको नेतृत्व गर्ने हिसाबले त्यो कार्यालय सचिवको जिम्मेवारी पनि छ। त्यही अहिले जिम्मेवारी मलाई चाहिँ नि दिएको छ।
जस्तो अब जागरण अभियान 14-15 दिने जागरण अभियान मेचीबाट सुरु भयो 14 गते, हिजोबाट सकियो।
हजुर,
अब यसको सन्देशको सन्दर्भमा चाहिँ विभिन्न टिका टिप्पणी भइराखेका छन्। अब अध्यक्षज्यूले भन्नुभयो यो जागरण अभियानबाट चाहिँ धेरै मान्छेहरू पार्टीमा जोडिए, पार्टी के हो के हो भन्ने अवस्थामा थियो, तर यो अभियानले चाहिँ पार्टी साँच्चीकै देशको एउटा आवश्यक शक्तिको रूपमा अगाडि बढ्ने देखियो, उहाँले बोल्नु भएको छ होइन। अन्य नेताहरू पनि उत्साहित हुनुहुन्छ, उत्साहित हुने गरी नै फर्किनुभयो तपाईँहरू होइन?
एकदम उत्साहित छौँ हामी चाहिँ नि। हामी मात्र होइन, अहिले यो चाहिँ नि हाम्रा सिङ्गो पार्टी नेतादेखि कार्यकर्ताहरू समर्थकहरू पनि उत्साहित छन्। र अझ यसो भन्दा पनि हुन्छ जस्तो लाग्छ कि हाम्रो नेपाली जनता जो एउटा चाहिँ नि यो परिवर्तनबाट उत्साहित भएका थिए र त्यसबाट जुन चाहिँ नि एउटा अनुभूति गर्ने कुराहरूमा, परिवर्तनलाई एउटा आफ्नो दैनिक जीवनसँग अनुभूति गर्ने कुराहरूमा केही निराशा थिए र त्यो अब चाहिँ नि कमसेकम एउटा जिम्मेवार पार्टी, दृष्टिकोण हिसाबले प्रष्ट दृष्टिकोण बोकेर आएको पार्टी र साँच्चीकै एउटा चाहिँ नि श्रमजीवी जनताको र पिछडिएका जनताहरूको, शोषण र उत्पीडनमा परेका जनताहरूको विषयमा एउटा आवाज उठाउने पार्टी, यो दृष्टिकोण, स्पष्ट दृष्टिकोणसहित रहेको पार्टी नेकपा एकीकृत समाजवादी छ भन्ने कुरा त्यसले चाहिँ नि एउटा महसुस गराएको छ र यसले त्यो चाहिँ नि वर्गका जनताहरूमा पनि एउटा उत्साह थप्ने काम चाहिँ नि गरेको छ।
भनेको अब पार्टी चाहिँ यो पार्टी जनताको आवाज बोल्ने पार्टी हो भनेर तपाईँहरूले जनताको बिचमा पुर्याउन सफल हुनुभयो।
एकदमै यो हाम्रो जुन अभियानले वास्तवमा अहिले जनतामा जुन खालको एउटा निराशा छाइरहेको अवस्थाहरू थियो र जनताको पक्षमा बोल्ने चाहिँ नि भएन र यो जुन चाहिँ नि यो परिवर्तनहरू भयो त्यसले जनताको जीवनमा परिवर्तन ल्याउन सकेन भन्ने जुन खालको एउटा चाहिँ नि गुनासाहरू, निराशाहरू थिए र यो हाम्रो अभियानले र हामीले जुन प्रष्ट एउटा चाहिँ नि दृष्टिकोणसहित समाजवाद निर्माणको लागि हामीले जुन एजेन्डाहरू बोकेर चाहिँ नि गयौँ, जनताको बिचमा राख्यौँ र त्यसले नै मुलुकलाई एउटा समाजवादमा पुर्याउन सक्छ र चाहिँ नि समृद्धि दिन सक्छ भन्ने कुरा हाम्रो थम्याइ हो। त्यो कुरा जनताको बिचमा हामीले लग्यौँ र त्यहाँ जुन जोडिएका चाहिँ नि हजारौँको सङ्ख्यामा रहेका जनताहरू हुनुहुन्थ्यो र उहाँहरूमा यसले एउटा आशा चाहिँ नि पलाउने काम गरेको छ र हामी दृढतापूर्वक त्यो बाटोमा जान्छौँ भन्ने प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ।
भनेको 75वटा साना ठुला सभाहरू आयोजना गरियो, त्यहाँ सहभागी हजारौँ मानिसहरूले चाहिँ अब एकीकृत समाजवादी पार्टी र यसको उद्देश्य, यसको सिद्धान्त, विचार, नीति, कार्यदिशाको बारेमा बुझ्ने मौका पाए।
हजुर, पायो एकदम। यो जुन खालको समाजवादी पार्टीलाई जसरी एउटा चाहिँ नि यो केही पनि होइन, यो शक्तिको रूपमै छैन, राष्ट्रिय पार्टी बन्न सकेन भन्ने ढङ्गबाट जुन होच्याउने र जसरी मिनिमाइज गर्ने खालका कोसिसहरू विभिन्न चाहिँ नि शक्तिहरूले गरिरहेका थिए, जसले समाजवादी पार्टीको एउटा चाहिँ नि शक्तिलाई हेर्न चाहिरहेका थिएनन् र त्यो सबैको बिचमा र यो जुन खालको एउटा चाहिँ नि यो अफवाह फिजाउने कोसिस गरिरहेको थियो, तर यो अभियानले त्यो सबैको जवाफ दिने काम गरेको छ।
जस्तो दुईटा
र समाजवादी पार्टी भलै यो चाहिँ नि एउटा संवैधानिक रूपमा राष्ट्रिय पार्टी नभए तापनि यसको जुन राष्ट्रिय संरचना, राष्ट्रिय शक्ति र शुभचिन्तकहरू, जनताको एउटा आशा विश्वास यो पार्टीमा छ भन्ने कुरा यो अभियानले चाहिँ नि पुष्टि गरेको छ।
यो अभियान चाहिँ अहिले नगरेर मङ्सिर 4 गतेभन्दा अगाडि गरे भए अलि राम्रो हुन्थ्यो कि?
अब यो अहिले आएर हामीले यसो हेर्दाखेरि वास्तवमा त्यो धेरै राम्रो हुने थियो भन्ने लाग्छ, तर पनि अब हामीले अहिले गऱ्यौँ र अहिले गरेर जुन खालको एउटा चाहिँ नि जनतामा आशा र विश्वास पलाउने काम भएको छ, पार्टीप्रति जुन खालको एउटा आशाको नजरले हेर्ने एउटा सुरुवात भएको छ, विश्वास चाहिँ नि बढ्ने काम भएको छ, अहिले यसले चाहिँ नि राम्रै गरेछ भन्ने लाग्छ। विगतमै हामीले जुन बेला विद्रोह गरेर आइसकेपछि नै अझ हामीले यो खालको एउटा राष्ट्रिय कार्यक्रमहरू लैजान सकेको भए त्यसले अझ धेरै उपलब्धि हुन सक्थ्यो र निर्वाचनमा पनि त्यसले धेरै प्रभाव पार्ने काम हुन सक्थ्यो भन्ने लाग्छ।
परिणाम दिन्थ्यो। आजको दिनमा तपाईँहरूले खेपिरहनु भएको राष्ट्रिय पार्टी बन्न नसक्दाको पीडा छ नि, त्यो पीडा पुरिन्थ्यो कि?
अब निश्चित रूपमा त्यो बेलामा हामीले यदि यो ढङ्गबाट अभियानलाई चलाउन सकेको भए धेरै कुराहरू फरक हुन्थ्यो।
जस्तो यो अभियानको क्रममा दुईवटा दृश्य निकै चर्चित भए।
हजुर।
एउटा मकवानपुरमा सम्मानित नेता झलनाथ खनाल र पार्टी अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले भिर्नु भएको एउटा झोला, चेपाङ समुदायले निर्माण गरेको त्यो डोरीको झोला, त्यो झोलालाई झोलासहितको तस्बिर राखेर उहाँहरूको भावी दिनको सङ्केत भनेर मान्छेहरूले टिप्पणी गरे, एउटा दृश्य। अर्को दृश्य चाहिँ अध्यक्ष माधव कुमार नेपालज्यूले एउटा सभामा सम्बोधन गर्दाखेरि खाली कुर्सीलाई पनि सम्बोधन छ भनेर उहाँले बोल्नुभयो। यो दुईटाले चाहिँ समाजवादीको जागरण अभियान चाहिँ त्यही झोला र त्यही खाली कुर्सी बाहेक केही भएन भन्नेहरू छन् नि।
होइन, यो त एउटा के भन्दाखेरि यो नकारात्मक ढङ्गबाट अफवाह फिजाउन चाहने त्यो जुन तत्त्वहरूको कुराहरू हुन्। यो समग्र 75वटालाई समग्रतामा हामीले चाहिँ नि विश्लेषण गर्नु पर्यो। एक दुईवटा ठाउँको एक दुईवटा चाहिँ नि सन्दर्भवश भएका कुराहरूलाई लिएर त्यसलाई केन्द्रित गरेर सबै यही हो भनेर होलिस्टिक रूपमा त्यो चाहिँ नि लिन मिल्दैन, होइन?
समाज त नकारात्मक विषयलाई चाहिँ बढी टिप्पणी गर्छ नि।
त्यस कारणले यो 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 समग्रतामा हाम्रो अभियानले जुन चाहिँ नि गरेका उपलब्धिहरू छन्, त्यसले दिएका जुन मेसेजहरू छन्, जनताको निराशाको अवस्थालाई उत्साह भर्ने जुन काम गरेको छ र त्यो पक्ष चाहिँ नि बढी सबल हो भन्ने मलाई लाग्छ।
भनेको एकीकृत समाजवादीले राष्ट्रिय राजनीतिमा आफ्नो औचित्य छ, आफ्नो हैसियत छ भनेर देखाउनका लागि यो अभियान गर्यो, यो सकारात्मक हो।
यो निश्चित रूपमा यो हाम्रो राष्ट्रिय राजनीतिमा नेकपा एकीकृत समाजवादीको एउटा महत्त्वपूर्ण स्थान छ। हिजोदेखि हामीले त्यो भूमिका खेल्दै पनि आइरहेका छौँ। अहिले हामी निर्वाचनको कारणले हामी अलि चाहिँ नि सिट सङ्ख्यामा सानो भयौँ होला, तर राजनीतिक हिसाबले, हाम्रो भूमिकाको हिसाबले, हाम्रो चाहिँ नि एउटा सङ्गठनात्मक संरचनाको हिसाबले हाम्रो चाहिँ नि छुट्टै स्थान छ र त्यो महत्त्वपूर्ण स्थान पनि छ।
विभाजनको औचित्यको सन्दर्भमा बेला बेलामा प्रश्न उठ्छ क्या।
हजुर।
नेकपा एमालेसँग विभाजन भयो, 10 सिट तत्कालीन सत्ता अहिलेकै सत्ता गठबन्धनको सहारामा एकीकृत समाजवादीले जित्यो र यसको पुष्टि गर्नलाई सकेको छैन, अझै पुष्टि गर्ने प्रयत्न गरिरहेको छ। औचित्य, विभाजनको औचित्य कुनै एङ्गलबाट पनि उसले पुष्टि गर्न सकेन भन्ने आरोप पनि छ।
होइन, त्यो त एउटा सरासर गलत कुरा हुन्, होइन? किनभने हामीले जुन विषयहरूलाई लिएर जुन इस्युहरूमा चाहिँ नि विद्रोह गऱ्यौँ, मुख्य कुरा त अब तपाईँको यो लोकतन्त्रको रक्षाको लागि, संसदको चाहिँ नि त्यसलाई बचाउनको लागि, पूर्ण अवधि संसदलाई चाहिँ नि सञ्चालन गर्नको लागि, होइन, संविधानको रक्षाको लागि र हामीले चाहिँ नि एउटा समाजवाद उन्मुख एउटा व्यवस्थालाई अगाडि बढाउनको लागि हामीले त्यो विद्रोह गऱ्यौँ, होइन? जुन विद्रोह गरिसकेपछिको अवस्थामा अब नेकपा एमालेको भूमिकाहरू के रहे भन्ने कुरा यो पछिल्लो अवस्थामा उसका जुन संसदमा उसले गरेका चाहिँ नि भूमिकाहरू, होइन, र पटक पटक उसले चाहिँ नि राजनीतिक क्षेत्रमा चाहिँ नि खेलेका चाहिँ नि जुन भूमिकाहरूलाई हेर्ने हो भने त्यो एकदमै पुष्टि हुन्छ। आज पनि तपाईँको नेकपा एमाले सैद्धान्तिक रूपमा ऊ एउटा कम्युनिस्ट आचरण देखाउन सकिरहेको छैन। उसले त्यो अनुसार चाहिँ नि एउटा सिद्धान्त अनुसारका चाहिँ नि आफ्ना भूमिकाहरू खेल्न सकिरहेको छैन। ऊ एकदम चाहिँ नि सत्ताको लागि सबै कुराहरूलाई चाहिँ नि तिलाञ्जली दिएर हिँडिरहेको स्थिति छ।
तपाईँले यसो भनिरहँदा तपाईँहरूमाथि चाहिँ त्यो आरोप छ क्या?
र अब फेरि अर्को फेरि तपाईँको के त भन्दाखेरि त्यो पार्टी चाहिँ नि जुन खालको एउटा नीति विचार सिद्धान्त र विधिको आधारमा चल्ने भन्दा पनि स्वेच्छाचारी र त्यो तानाशाही ढङ्गबाटै चलेको छ। त्यहाँ कुनै कमिटीको निर्णयको त्यहाँ कुनै औचित्यता रहँदैन। एउटा अध्यक्षलाई जे कुरा चाहिँ नि मनमा लाग्छ त्यही कुरा त्यहाँ निर्णय हुन्छ, त्यही कुरा लागू हुन्छ। यो अहिले बिचमा भएका कतिपय निर्णय प्रक्रियालाई तपाईँले हेर्नुभयो भने त्यो कुरा पुष्टि हुन्छ। त्यस कारणले हाम्रो विद्रोहको औचित्यता छैन भन्ने कुरो त ठाउँै छैन क्या।
तपाईँले त्यसो भनिरहँदा नेकपा एकीकृत समाजवादी पार्टीभित्र, तपाईँको पार्टीभित्र क्या, तपाईँले एमाले अध्यक्षको निर्णय त्यो सबैको निर्णय हुनुपर्ने स्थिति छ त्यहाँभित्र भनेर भन्नुभयो नि।
हजुर
पार्टीभित्र अपानी जारी भयो।
हजुर।
अपानी जारी भइसकेपछि सम्मानित नेता झलनाथ खनालले बोल्नु भएको त तपाईँले पनि सुन्नु भएको छ। यो मै सहभागी भएको कुनै पनि बैठकले निर्णय नगरेको कुरा कसले ल्यायो अपानी, होइन? अध्यक्षले ल्याएर हुन्छ, त्यो मैले म मान्छु। तपाईँको पार्टीमा पनि त्यो त रहेछ नि, अध्यक्षले चाहे चिज मात्रै हुने रहेछ नि त।
त्यो होइन, त्यो केही प्राविधिक त्रुटिका कुराहरू हुन्, त्यो कुनै राजनैतिक खालका कुनै मतभेदहरू को अवस्थाहरू होइन।
भने तपाईँहरूले गरेको चाहिँ प्राविधिक त्रुटि हुने,
अब त्यसमा एउटा कुरा के भयो भने तपाईँको हाम्रो अब सम्मानित नेताले जुन बाहिर चाहिँ नि उहाँले तुरुन्तै प्रतिक्रिया दिनुभयो र त्यसको यथार्थ कुरा बुझिसक्नु भएपछि उहाँले पनि त्यो कुरा महसुस गर्नुभएको छ। त्यो एउटा कार्यालय सञ्चालनमा जुन खालको एउटा व्यवस्थित ढङ्गबाट काम अगाडि बढ्नुपर्ने थियो त्यसमा कतिपय प्राविधिक त्रुटिहरू रहन गयो, त्यसले चाहिँ उत्पन्न गरेको समस्या हो। त्यो चाहिँ नि यो स्वेच्छाचारी र निरङ्कुश भएर उत्पन्न भएको समस्या चाहिँ नि होइन।
र उहाँको कुरा सुन्दा त त्यस्तै लाग्थ्यो।
यदि त्यो हो भने त तपाईँको आज त्यो कुरा किन चाहिँ नि साम्य भयो? त्यो त साम्य हुँदैन थियो, होइन?
भनेको अहिले माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बिचको जुन लफडा जस्तो देखिएको थियो नि, त्यो सामसुम भयो।
त्यो मिसअन्डरस्ट्यान्डिङ मात्र थियो। त्यो जुन कुन प्रक्रियाले कुन त्रुटिले त्यो हुन गयो भन्ने कुराहरू थाहा नपाउँदाखेरि उहाँले त्यो प्रतिक्रिया दिनुभयो। तर जब त्यो कुरा यथार्थ कुरा थाहा पाउनुभयो त्यसपछि त्यो चाहिँ नि उहाँले यो यस्तो भएको रहेछ भनेर महसुस गर्नुभयो।
भनेको एकीकृत समाजवादी पार्टीभित्र कुनै समस्या छैन अहिले।
छैन, छैन, त्यस्तो कुनै समस्या छैन। हाम्रो भित्र जे जति निर्णयहरू हुन्छ त्यो जुन एउटा कमिटी प्रणाली अनुसार छलफल भएर एउटा सहमति भएको आधारमै निर्णयहरू हुन्छ र त्यही अनुसार हामी चाहिँ नि एउटा विधिसम्मत ढङ्गबाटै चलिरहेका छौँ।
जस्तो जागरण अभियानकै क्रममा सचिव रामकुमारी झाँक्री उहाँले लेख्नुभएका विभिन्न स्ट्याटसहरू र अर्का सचिव राजेन्द्र कुमार राई, उहाँको सहभागिता त देखिएन कहीँ पनि, होइन?
हजुर।
पार्टीका पदाधिकारी तहका नेताहरू नै पार्टीप्रति अविश्वास, पार्टीको नीति सिद्धान्तप्रति उहाँहरूको हेर्ने दृष्टिकोण फरक, यो चाहिँ के भइरहेछ?
होइन, यस्तो हो, सिङ्गो पार्टी यस्तो मान्छेका आफ्ना आफ्ना चाहिँ नि सोचहरू हुन सक्छन्। पार्टी भनेकै तपाईँको के त भन्दा एउटा टिमवर्क हो, होइन? सबै खालका विचारहरूलाई राखेर छलफल गरेर एउटा निष्कर्षमा पुग्ने हो। त्यसैले पार्टीले निर्णय गरिसकेपछि त्यसलाई चाहिँ नि त्यो निष्कर्ष अनुसार हामीले चाहिँ नि परिचालित हुने कुराहरू हुन्। यही नै विधि हो हाम्रो, होइन? त्यसो भने अब कसलाई व्यक्तिगत रूपमा के लागिरहेछ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा भएन। पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई बोकेर हिँड्ने कुरा नै त्यो मुख्य जिम्मेवारीका कुराहरू हुन्।
सबैको साझा निर्णय हो, त्यो मान्नुपर्छ सबैले।
त्यसो भएको हुनाले मलाई लाग्छ तपाईँले जे कुरा उठाउनु भएको छ, अब उहाँहरू यो अभियानमा संलग्न हुनुभएको छ। कोही आफ्नो विशेष एउटा कारणले त्यहाँ प्रदेशको जुन राजनीति छ, राजेन्द्रजीको जुन तपाईँले कुरा गर्नुभयो त्यो होइन, त्यो बेला पनि तपाईँको उहाँको प्रदेशको जुन चाहिँ नि राजनीतिक अवस्था चाहिँ नि त्यहाँ थियो, त्यसले गर्दा त्यहीँ चाहिँ नि उहाँले समय दिनुपर्ने आवश्यकता थियो।
उहाँ त केन्द्रीय कमिटी बैठकमा पनि आउनु भएन।
अहिले पनि त्यो खालको परिस्थिति त्यहाँ छ। अब रामकुमारीजीको कुरा गर्नुहुन्छ भने उहाँ चाहिँ नि अभियानमा लाग्नुभएको छ, उहाँ पुरै चाहिँ नि अभियानमा लाग्नुभएको छ। फर्किँदाखेरि म यो कारणले फर्केँ भनेर उहाँले भन्नुभएको छ, त्यो सार्वजनिक रूपमै उहाँले राख्नुभएको छ, होइन? त्यसैले त्यो टिका टिप्पणी गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन।
जस्तो पछिल्लो यो अभियान चलाउनु भयो तपाईँहरूले, एउटा पुनर्ताजगीकरण त भयो।
हजुर।
पुराना कम्युनिस्ट नेताहरू जो माधव कुमार नेपालले 14 वर्ष एमालेमा नेतृत्व गर्दाखेरि हैन साथ दिएका पुराना कार्यकर्ताहरू केही जोडिएका छन्, तर पार्टीका नेताहरू हैन, उपाध्यक्ष तहकै नेताहरू, सचिवालय तहकै नेताहरू एमालेमा फर्किने क्रम पनि चलिरहेको छ नि, त्यो चाहिँ के भएको?
होइन, अब यस्तो हो, कोही कोही चाहिँ नि आफ्नो कदमप्रति विश्वासै नगरिकन, होइन, अब यो जुन खालको एउटा चाहिँ नि विश्वास नै चाहिँ नि छोडेर कोही चाहिँ नि अर्को कदम चाल्छ भने त्यो उसको व्यक्तिगत कुराहरू भए।
अब होइन भने तपाईँको के त भन्दाखेरि त्यो एउटा बढी अवसरको खोजीमा यता र उता गरिराख्ने कतिपयको त्यो एउटा चाहिँ नि आदतहरू हुन्छ कि, त्यस्ता प्रवृत्तिका मान्छेहरूलाई अब हामीले के गर्न सक्दैनौँ। होइन भने तपाईँको आम रूपमा जो चाहिँ नि एउटा विद्रोहको चाहिँ नि मा सामेल भएर आएका हाम्रा जो कमरेडहरू हुनुहुन्छ उहाँ यही पार्टीमै हुनुहुन्छ, यहीँ सक्रिय रहनुभएको छ। र अब कतिपय एमालेमै रहेका कतिपय चाहिँ नि पुराना कामरेडहरू भन्नेहरू पनि यता पनि आउनुभएको छ। अहिले यो हाम्रो अभियानमै पनि हजारौँ चाहिँ नि नेता कार्यकर्ताहरू चाहिँ नि पार्टीमा चाहिँ नि संलग्न हुनुभएको छ होइन।
कोही त आज एकीकृत समाजवादीको टीका लाए, भोलि फेरि एमालेमै फर्केको घोषणा पनि गरे यो अभियानको क्रममा।
त्यसैले अब यो एउटा कतिपय एकदमै चरम अवसरवादी चाहिँ नि जुन चरित्र बोकेका व्यक्तिहरूको विषयमा अब हामीले टिप्पणी गर्नुपर्ने मलाई केही लाग्दैन, त्यो उदाहरणीय कुरा पनि हुन सक्दैन।
जस्तो अब समाज तपाईँहरूको पार्टीले त आफ्नो तरिकाले काम गरिरहेछ, तपाईँहरूको बिचमा एउटा समाजवादी मोर्चा पनि छ।
हजुर।
धनगढीमा सन्देश सभा हिजो आयोजना भयो होइन, त्यो समाजवादी मोर्चा त्यसको औचित्य र त्यसको कार्यदिशाको सन्दर्भमा चाहिँ विविध टिप्पणीहरू भइरहेका छन्। त्यो मोर्चा चाहिँ 54 सिट छ त्यसमा संसदभित्र, सङ्घीय संसदका। प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा टिकाइराख्ने एउटा हतियार मात्रै हो भनेर भन्नेहरू छन् नि, तिनीहरूलाई जवाफ के?
होइन, अब यो नेगेटिभ हरेक कुराहरूलाई नेगेटिभ ढङ्गबाट मात्र लिएर टिका टिप्पणी गर्ने मान्छेहरूको विषयमा त अब त्यो कुरा गर्न साध्य लाग्दैन। तर यो मोर्चाको हामीले स्पष्ट रूपमा मोर्चा गठनको बेलामा र त्यसपछि पनि हाम्रो सबै प्रदेशहरूमा, अब सुदूरपश्चिम सकेपछि सबै प्रदेशहरूमा हाम्रो संयुक्त सभाहरू सकेको छ र त्यसले स्पष्ट रूपमै हामीले भनेका छौँ कि यो मोर्चाको औचित्यता भनेकै हामीले एउटा के त भन्दाखेरि यो जुन चाहिँ नि संविधानको रक्षा गर्ने कुरा, लोकतन्त्रको रक्षा गर्ने कुरा, समाजलाई एउटा यो चाहिँ नि समाजवादी व्यवस्थामा चाहिँ नि देशलाई लैजाने कुराहरू र देशलाई एउटा समृद्ध बनाउने कुराहरू र कम्युनिस्ट आन्दोलनलाई चाहिँ नि एकताबद्ध बनाएर लैजाने कुरा, त्यो उद्देश्यसहित हामीले यो चाहिँ नि मोर्चा बनाएका छौँ। त्यसो भएको हुनाले जुन खालको एउटा कम्युनिस्ट आन्दोलनले विकास गर्नुपर्ने हो र त्यसले एउटा चाहिँ नि समाजवाद निर्माणको लागि नेतृत्व गर्नुपर्ने हो, त्यो कुराहरूमा हामी पछाडि परेका छौँ। अब यो कामलाई हामीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाएर लैजानको लागि नेपाली जुन एउटा चाहिँ नि श्रमजीवी वर्गहरू छन्, त्यो जुन पिछडिएका चाहिँ नि वर्गहरू छन्, विभेदमा परेका चाहिँ नि जुन समुदायहरू छन्, शोषण र उत्पीडनमा परेका समुदायहरू छन्, तिनीहरूलाई चाहिँ नि उत्थान गर्नको लागि होइन र एउटा समाजवाद निर्माण गर्नको लागि नै यो मोर्चाले काम गर्नुपर्छ भनेर हामीले बनाएको मोर्चा हो।
भनेको भविष्यमा यो
त्यसै यो कसैको विरोधमा पनि होइन, कसैलाई एउटा चाहिँ नि तपाईँको टिकाइराख्नको लागि पनि होइन र यसको एउटा स्पष्ट चाहिँ नि जुन उद्देश्य छ त्यो उद्देश्य पूर्ति गर्नको लागि नै हामीले यो बनाएका छौँ।
मोर्चा भनेको
त्यसको लागि हामीले परिचालित बनाएका छौँ।
अहिलेलाई मोर्चाबन्दी, भविष्यमा पार्टी एकता।
अब हामीले एउटा कुरा के भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य नै हो होइन।
दुई तिहाईको कम्युनिस्ट पार्टी जोगाउन सक्नु भएन
त्यसो भएको हुनाले अब यहाँ जुन खालको विभाजनको कारणले आज देश पनि तपाईँको के त भन्दाखेरि अस्थिर भएको छ, राजनीति अस्थिर भएको छ र समृद्धिका एजेन्डाहरू पछाडि परेका छन् होइन, गरिबी झन् बढ्ने अवस्थाहरू बनेका छन्, आर्थिक अवस्था एकदमै चाहिँ नि बिग्रिरहेको स्थितिहरू छ भनेपछि यो सबै कुरालाई सम्बोधन गर्नको लागि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नै पर्छ। नेपाली जनताको जुन समृद्धिको चाहना छ, नेपाली जनताको जुन खालको एउटा चाहिँ नि अग्रगमनको चाहना छ, यो कुरालाई पुरा गर्नको लागि कम्युनिस्ट आन्दोलनलाई हामीले बलियो बनाउनै पर्छ।
भनेको अब छिट्टै तपाईँहरू र माओवादी बीच एकताको सम्भावना छ।
त्यसरी पनि विश्लेषण नगरौँ। अहिले यो तत्कालै यो माओवादी र जुन चाहिँ नि नेकपा एकीकृत समाजवादी एकता हुन्छ अथवा मोर्चामा बसेकाहरू बिचमा एकता हुन्छ भन्ने त्यो पनि होइन, होइन। तर हामीले एउटा के भने सिङ्गो देशको एउटा कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध बनाएर जानुपर्छ भन्ने हाम्रो चाहिँ नि मान्यता हो। र अहिले हामीले जुन एउटा चाहिँ नि उद्देश्यसहित यो गठन गरेका छौँ त्यसको लागि हामी सक्रिय भएर काम गर्छौँ। अहिले तत्कालै यो एकता भइहाल्छ भन्ने कुरा चाहिँ नि त्यो होइन, त्यो चाहिँ गलत।
तपाईँहरूकै सत्ता गठबन्धनका नेताहरू, खास गरी नेपाली कङ्ग्रेसका नेताहरूको पछिल्लो अभिव्यक्ति सुन्ने हो भने नेकपा एकीकृत समाजवादी भनेको भाइ माओवादी हो होइन।
हजुर,
काङ्ग्रेसका जिम्मेवार नेताहरूले सार्वजनिक भाषणमै बोल्नु भएको छ होइन, यो मोर्चालाई 2.5 वर्ष सरकार चलाउन दिउँ, उहाँहरू जो जो भागभन्डा गरेर गर्नुहुन्छ त्यो पछाडि हामी चलाउँछौँ, त्यो मनासेले उहाँहरूले बोल्नु भएको छ र तपाईँहरूलाई भाइ माओवादीको आरोप लगाउनु भएको छ क्या।
अब त्यो यस्तो हो, यो एउटा चाहिँ नि के भन्दाखेरि अब जसले यो खालको अभिव्यक्तिहरू दिन्छन् तिनीहरूले यथार्थ रूपमा नेपालको राजनीतिलाई नबुझेको भनेर भन्छु म चाहिँ नि, होइन। त्यसैले यो आफ्नो आफ्नो खालको एउटा चाहिँ नि मूल्य मान्यताहरू छ, आफ्ना खालका सिद्धान्त छ, विचार छ र त्यसका चाहिँ नि विधि विधानहरू छन्, त्यो अनुसार पार्टीहरू चल्छन्। त्यो यो कुराहरू नै कुनै नबुझिकन सतहीमा यो टिप्पणी गर्ने कुरा चाहिँ नि त्यो राम्रो पनि हुँदैन। र नेपाली काङ्ग्रेसको आफ्नो विधान अनुसार चाहिँ नि सञ्चालन हुन्छन्। अब नेकपा एकीकृत समाजवादी आफ्नो एउटा नीति विचार सिद्धान्त र विधान अनुसार सञ्चालन हुन्छ, माओवादी त्यही हिसाबले सञ्चालन हुन्छ। त्यसैले अब यो चाहिँ नि जुन गठबन्धन को मर्म नबुझ्ने, गठबन्धनको आवश्यकता नबुझ्ने र गठबन्धनको चाहिँ नि जुन महत्त्वलाई नबुझ्ने खालका व्यक्तिहरूबाट यस्तो टिप्पणी चाहिँ नि भएका हुन्।
प्रहार भइरहेछ।
होइन भए चाहिँ तपाईँको के गठबन्धनबाट जित्नु पनि पर्ने अनि गठबन्धनप्रति चाहिँ नि तपाईँको नकारात्मक चाहिँ नि टीका टिप्पणी पनि गर्ने। आज यो जुन खालको परिस्थितिमा हामीले गठबन्धन गऱ्यौँ र गठबन्धनबाट सरकार चाहिँ नि सञ्चालन गऱ्यौँ, यदि त्यो गठबन्धन नभएको भए परिकल्पना गरौँ जुन बेलामा नेकपा एमाले संसद विघटन गरेर संविधान नै चाहिँ नि समाप्त गर्ने र मुलुकलाई प्रतिगमनको दिशामा लैजाने एउटा जुन स्थिति निर्माण भएको थियो, यदि त्यसलाई छोडेको भए आज देशको अवस्था कहाँ जान्थ्यो होला, यो लोकतन्त्र के हुन्थ्यो होला, हाम्रो चाहिँ नि एउटा अवस्थाहरू के भइरहेको थियो होला, त्यो परिकल्पना गर्न सकिन्छ। त्यसो भएको हुनाले यो गठबन्धनको महत्त्वलाई नै नबुझिकन, औचित्यलाई नै नबुझिकन गर्ने टिप्पणी मात्र हुन्, त्यो एकदम गलत टिप्पणी हो।
जस्तो भनेपछि अब अहिले भनेको अहिले चाहिँ प्रचण्ड सरकारको सन्दर्भमा, प्रचण्ड नेतृत्वको यो गठबन्धनको सरकारको सन्दर्भमा कोशीबाट भुइँचालो सुरु भयो, त्यो कम्पनले सिंहदरबार हल्लिएको छ।
हजुर,
यो अवस्थामा चाहिँ अब कम्युनिस्ट एकताको फेरि एकपटक ढोल पिट्नुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू आउन थालेका छन्। जस्तो पछिल्लो पटक वर्षमान पुनले बोल्नु भएको छ, एक नेकपा माओवादीका उपमहासचिवले, अब एमाले सहितको कम्युनिस्ट पार्टी बिचको सहकार्य, एकता र पार्टी एकीकरणसम्मको अभियान हामी चलाउँछौँ, त्यो सम्भावना देखिन्छ अहिले।
त्यो अब उहाँहरूको अब वर्षमान पुन्जीले अब आफ्नो उहाँको चाहिँ पार्टी, उहाँको व्यक्तिगत कुराहरू अब उहाँले गर्नुभएको होला होइन। तर अब हाम्रो समग्रता भन्दाखेरि मैले भने यो नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो भनेको एमाले सहितको एकता हो नि त।
अब अहिले तत्काल एमाले सहितको हुन्छ हुँदैन त्यो अवस्थामा विकास भइसकेको स्थिति म चाहिँ नि देख्दिनँ होइन।
भनेको तपाईँहरूलाई केपी ओलीप्रतिको इगो अझै बाँकी छ है,
तर भोलिको कुरा गर्ने हो भने त्यो सम्भावनाहरू भोलिका भविष्यका कुरा गर्ने हो भने हामी जब सबै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा गर्दाखेरि नेकपा एमाले पनि आफूलाई एउटा चाहिँ नि तपाईँको कम्युनिस्ट विचारबाट चाहिँ नि आफूलाई अगाडि बढाउनु पर्यो होइन, त्यो अनुसार आफ्ना चाहिँ नि कार्यशैलीहरू चाहिँ नि उहाँले देखाउनु पर्यो। यो भयो भने भोलि त्यो एकताबद्ध भएर जाने स्थितिहरू बन्न सक्छ, नबन्ने भन्ने होइन।
अहिले तत्काललाई छैन,
त्यस कारणले एउटा अर्को कुरा के हो भने हामी यो गठबन्धन तपाईँको यो सदाको लागि भनेर नेपालको राजनीतिमा सधैँ यो चाहिँ नि नेपाली काङ्ग्रेस अनि हामी यो जुन चाहिँ नि शक्तिहरू अहिले यसमा छौँ त्यो सधैँ चाहिँ नि गठबन्धन कायम गरेर जाने भनेर गरेको गठबन्धन होइन। यसमा प्रष्ट हुनुपर्छ। भोलि गएर तपाईँको एउटा कम्युनिस्ट शक्ति र चाहिँ नि यो बुर्जुवा शक्तिहरू बिचमै चाहिँ नि प्रतिस्पर्धा भएर जाने हो। तर आज मुलुकको जुन हामीले यत्रो एउटा चाहिँ नि परिवर्तन ल्यायौँ, राजनीतिक क्रान्ति गऱ्यौँ, जनतालाई अधिकार सम्पन्न गऱ्यौँ, तर जनताको जुन एउटा जीवन स्तरमा ल्याउनु पर्ने रूपान्तरणका कुराहरू हुन्, हामीले गरिबीलाई चाहिँ नि जुन खालको एउटा न्यूनीकरण गर्नुपर्ने कुराहरू हुन्, हाम्रा चाहिँ नि यावत समस्याहरू छन् जुन चाहिँ नि देशका युवाहरू जो रोजगारीको समस्याले गर्दा विदेशिनु परेका छन् होइन, त्यत्रो सङ्कट भोग्नुपर्ने अवस्थाहरू बनेका छन्, परिवार चाहिँ नि बिचली भइरहेको स्थितिहरू छ भनेपछि यो स्थितिलाई अन्त्य गर्नुपर्ने जुन एउटा आवश्यकताका कुराहरू छन् होइन। त्यसो भएको हुनाले यो जुन खालको एउटा चाहिँ नि हामी अहिले गठबन्धनमा छौँ र अहिले राष्ट्रिय जुन खालको एउटा समस्याहरू छन् त्यसलाई चाहिँ नि यो परिवर्तनको लागि हामीले चाहिँ नि जुन लागेका शक्तिहरू बिचमा एउटा सहकार्य गरेर जानुपर्छ, मुलुकलाई एउटा चाहिँ नि अवस्थामा पुर्याउनु पर्छ भनेर यो जुन चाहिँ नि यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र चाहिँ नि समाजवाद निर्माणको लागि भनेर हामीले यो चाहिँ नि गठबन्धन गरेका हौँ है।
यो चाहिँ केही क्षणको लागि मात्रै हो।
तत्काललाई चाहिँ नि भन्ने हो भने यो समस्या समाधानको लागि हामी गठबन्धन गरेर गएका छौँ। तर भोलि गएर त हामी फेरि आफ्नो आफ्नो ठाउँमा फेरि पनि तपाईँको के त भन्दाखेरि प्रतिस्पर्धाका अवस्थाहरू हुन्छ नै, यो सधैँको लागि होइन यो।
सार्वभौमिकताको रक्षाका लागि पनि त यो गठबन्धन होला नि, नेपालको सार्वभौमिकताको रक्षाका लागि पनि यो गठबन्धन होला।
हजुर, निश्चित रूपमा यो चाहिँ नि तपाईँको यो समग्र राष्ट्रिय एउटा चाहिँ नि यो सार्वभौम चाहिँ नि सत्तालाई कायम गर्नको लागि होइन, राष्ट्रिय स्वाधीनतालाई एउटा चाहिँ नि बलियो बनाउनुको लागि, लोकतन्त्रलाई बलियो बनाउनुको लागि, संविधानलाई रक्षा गर्नुको लागि, यो एउटा चाहिँ नि तपाईँको यो आएका जुन चुनौतीहरू छन् त्यसलाई चाहिँ नि एउटा सामना गर्नुको लागि मुलुकलाई एउटा कमसेकम चाहिँ नि यो समृद्धिको बाटोमा लैजाने एउटा स्थिति तयार गरौँ भनेर हामीले यो गरेका हौँ, होइन?
जस्तो 78 सालको जेठ 31 गते संसदबाट सर्वसम्मतिले नेपालको नयाँ नक्सा जारी भयो। लिम्पियाधुरादेखि कालापानीसम्मको भूभाग जो भारतले अतिक्रमण गरेको थियो त्यो भूभागको चाहिँ हाम्रो नक्सामा समेटिएर त्यसलाई रक्षा गर्ने गरी हामीले संविधान संशोधन गऱ्यौँ, होइन? त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो। र अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नाङ्गो परेड सबैले देखियो। गठबन्धन सरकार यो विषयमा बोल्दैन, आँखा चिम्लिन्छ। हिजो परराष्ट्र मन्त्रीको प्रतिक्रिया तपाईँले नै हेर्नुभयो होला।
होइन, अब यो सरकारले यसमा निश्चित रूपमा यो चासोको विषय बनाएको छ र यसलाई एउटा चाहिँ नि कूटनैतिक ढङ्गबाटै त्यो जुन चाहिँ नि कुराकानी गर्ने कामहरू निश्चित रूपमा हुने नै छन्।
सरकार बोल्नु पर्दैन,
यो अब हामीले हाम्रो जमिनलाई हाम्रो नक्सामा छुटेकोमा हामीले राख्यौँ, सर्वसहमतिले त्यसलाई चाहिँ नि हामीले पारित पनि गऱ्यौँ, हामीले हाम्रो संविधानमा पनि त्यसलाई चाहिँ नि कायम गरिसकेका छौँ र एउटा छिमेकी देशको आफ्नो एउटा स्वाधीनता, आफ्नो सार्वभौम सत्ताका विषयहरूमा सम्मान गर्ने कुरा त्यो एउटा चाहिँ नि छिमेकीको पनि कर्तव्यका कुराहरू हुन्।
सम्मान त देखिएन, सरकार पनि बोल्दैन।
मलाई लाग्छ यी कुराहरूलाई उहाँहरूले स्वीकार्नै पर्छ र स्वीकार्नेछ भन्ने लाग्छ।
तर सरकारले अहिलेसम्म न कूटनीतिक नोट पठाएको छ, न त्यो विषयमा संसदमा जानकारी दिएको छ। प्रश्न सोद्धाखेरि परराष्ट्र मन्त्री तर्किनुहुन्छ, झर्किनुहुन्छ।
अब मलाई लाग्छ कि यो विषयमा सरकारले चासो राखेको छ, यो कूटनैतिक ढङ्गबाट आफ्ना प्रक्रियाहरू अगाडि बढाउने काम चाहिँ गर्नेछ।
अब अर्को प्रसङ्ग छ कोशीको।
हजुर,
कोशीमा नेकपा एमाले तपाईँहरूको पार्टीलाई पनि प्रस्ताव गरेको थियो, सरकार बचाउँ, मध्यावधिमा नजाउँ, आलो पालो गरौँ। तपाईँहरूले मान्नु भएन, होइन? त्यो पछाडि अहिले नयाँ परिस्थिति बन्यो, कङ्ग्रेसका विद्रोही सांसद र नेकपा एमाले बीचको सरकार बनेको छ। त्यसको कम्पन सिंहदरबारमा सुरु भयो। अब सिंहदरबारको कुर्सी प्रचण्डका लागि त्यति सजिलो छैन भन्ने विश्लेषण भइरहँदाखेरि बालुवाटारको एक बुँदे सहमति कङ्ग्रेसका दुई नेता सभापति र शेखर कोइराला बीचको र प्रचण्डको हस्ताक्षरको गठबन्धनप्रति दृढ छौँ भन्ने जुन सहमति निस्केको छ। अब यो सरकार साँच्चीकै हल्लिन सुरु भएको हो वा त्यो झड्का मात्रै हो?
अब यो तपाईँले जुन चाहिँ नि कोशीको सन्दर्भ लिएर यो केन्द्रको सम्मको कुरा जोड्नुभयो, यो कोशीलाई कोशीमै चाहिँ नि छोडे हुन्छ जस्तो लाग्छ। यो केन्द्रसँग एकदम त्यसरी घनीभूत रूपमा जोड्नुपर्ने आवश्यकता चाहिँ नि छैन।
कोशी ब्यारेजबाट यता आउँदैन त्यो कम्पन।
अब एउटा कुरा चाहिँ नि के हो भने नेकपा एमाले सत्ता प्राप्ति गर्नको लागि र अहिलेको गठबन्धनलाई चाहिँ नि भट्काउनको लागि हरेक क्षणमा कोसिसहरू गरिरहेका छन्, जुन कुराहरू हरेक घटनाक्रमले त्यो देखाइ पनि रहेको छ। किन नेकपा एमाले र केपी ओली भने कस्तो भयो भने सत्ताभन्दा बाहिर बस्नै नसक्ने एउटा चाहिँ नि शक्तिको रूपमा त्यो देखा परेको छ, त्यो प्रवृत्ति त्यसरी चाहिँ नि विकास भएको छ। त्यसैले यो अहिले पनि जुन एउटा देशलाई एउटा राजनीतिक स्थिरताको लागि हामीले चाहिँ नि जुन एउटा जनताका समस्याहरूलाई समाधान गर्नको लागि यो जुन गठबन्धन बनेर अहिले अगाडि बढिरहेको छ र यसलाई कसरी भड्काउने र कसरी फेरि राजनीतिक अस्थिरता ल्याउने भन्ने कुरामा उहाँहरू तत्पर हुनुहुन्छ। अब विगतमा यही सरकारकै कुरा गर्ने हो भने पनि अनेक दाउपेचको बिचमा अब वर्तमान प्रधानमन्त्रीलाई हाइज्याक जस्तो उहाँहरूले गर्नुभयो, एकदम खुसी पनि मनाउनु भयो, तर त्यो लामो समय टिकेन होइन। अहिले कोशीको सन्दर्भ पनि यही हो। अहिले उहाँहरू धेरै चाहिँ नि मलाई लाग्छ कि गठबन्धनलाई चाहिँ नि जुन फुटाउनको लागि जुन खालका निरन्तर षड्यन्त्र गरिरहेको थियो र कोशीमा यो अवस्था आउँदाखेरि निकै चाहिँ नि खुसी मनाएको स्थिति होला होइन, होला, तर त्यो क्षणिक मात्र हो।
उहाँहरू उत्साहित हुनुहुन्छ।
त्यो जुन भन्छ नि मुतको न्यानो भन्छ नि, त्यस्तो मात्र हो। यसले केन्द्रीय गठबन्धनलाई बिगार गर्ने कुराहरू छैन। र कोशीको एउटा
त्यो केन्द्रीय गठबन्धन बिग्रिने अवस्था छैन भनेदेखि प्रचण्डले हरेक ठाउँमा गएर भाषण गर्दा धनगढीमै भन्नुभयो वा अन्य ठाउँमा भन्नुभयो यो सरकार 5 वर्षलाई, यो 5 वर्ष भन्ने थेगो छ नि, त्यो किन प्रयोग भइरहेछ त? उसो भए सुनाइरहनु पर्छ त्यो, हरेक दिन भाषण गर्ने अरू विषय हुँदैन।
होइन, सरकार त 5 वर्ष हो, सरकार 5 वर्ष हो, किनभने यो गठबन्धनले 5 वर्ष सरकार होइन, कस्तो भने यो गठबन्धनको सरकार हो हेर्नुहोस्, त्यसैले यो गठबन्धनले 5 वर्ष सरकार सञ्चालन गर्छ, फेरि अर्को चुनाव चाहिँ नि गराउने काम हुन्छ होइन।
अनि प्रचण्डको अर्को एउटा बर्खा सकिएपछि लाखौँ मान्छे सडकमा ल्याउँछु भन्ने जुन भाषण छ नि,
त्यसैले अब त्यो चाहिँ नि यस्तो हो, उहाँको त्यो चाहिँ नि प्रधानमन्त्री भएर बोल्ने भन्दा पनि अब त्यो उहाँ चाहिँ नि एउटा पार्टीको नेताको हैसियतले बोलेका कुरा हुन्, त्यसमा मेरो टिका टिप्पणी गर्नु छैन।
भनेको यो सरकार चाहिँ बाहिरबाट हेर्दाखेरि जति शक्तिशाली छ जस्तो देखिन्छ नि, भित्रभित्र चाहिँ मक्किसकेको हो कि, परालको लौरो भइसकेको हो कि?
त्यस्तो होइन, यो सरकार जे छ त्यही हो। हेर्नुहोस्, यसलाई हामीले बढाइ चढाइ पनि गर्नु पर्दैन, घटाउनु पनि पर्दैन। यो एउटा विशेष परिस्थिति, अहिले हाम्रो कम्पोजिसन नै यस्तो छ कि एक दुईवटा शक्ति मिलेर चाहिँ नि तपाईँको बहुमत पुग्ने अवस्था चाहिँ नि छैन। यसको लागि अलि धेरैवटा पार्टीहरू बिचमा गठबन्धन गर्नुपर्ने, सहकार्य गर्नुपर्ने आवश्यकता छ। र अर्को भनेको अब हाम्रो एउटा कुरा, एउटा नेपालको राजनीतिमा एउटा चाहिँ नि समस्याको विषय के हो भने यस विषयमा अब चाहिँ नि छलफल गर्नुपर्ने आवश्यकतै छ। हामीले जुन खालको निर्वाचन प्रणालीलाई हामीले अङ्गीकार गरेका छौँ, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली, यो मिश्रित जुन निर्वाचन प्रणाली छ, यो मिश्रित निर्वाचन प्रणालीमा बहुमत आउने भनेको विरलै हुन्छ। यो हामीले संसारका अभ्यासहरू हेऱ्यौँ भने त्यही देखिन्छ। त्यसो भएको हुनाले अब यो जुन खालको एउटा चाहिँ नि सरकार सञ्चालनको लागि दलहरू बिचमा चाहिँ नि गठबन्धन गर्ने र मिलिजुली सरकार चलाउने संस्कारलाई कि त हामीले त्यसलाई सहज रूपमा स्वीकार्ने र त्यो संस्कारलाई विकास गर्नु पर्यो, अब होइन भने कि त चाहिँ नि अब यसमा छलफल गर्नु पर्यो र संविधानमा हामीले संशोधन गर्नु पर्यो कि प्रत्यक्ष निर्वाचनमा मात्र हामी जाने अथवा समानुपातिकमा मात्र जाने।
वैध मान्नु पर्यो। भनेको निर्वाचन प्रणाली संशोधनको बहस अब चर्को रूपमा उठ्छ।
यो चाहिँ नि अब उठ्नुपर्ने आवश्यकता भयो, होइन? होइन भए तपाईँको यो खालको जनता जसले जतिसुकै ठुला कुरा गरे पनि मिसन 84 भन्नुहोस्, मिसन के के भन्नुहोस्, तर त्यो हुनेवाला केही पनि छैन। रिजल्टहरू यस्तै नै हुने हो।
आउने यस्तै हो।
यो मिश्रित प्रणालीमा रिजल्ट आउने यस्तै नै हो। यसमा सहकार्य गरेर जाने खालको एउटा संस्कारलाई विकास नगर्ने भए यो देश सधैँ चाहिँ नि एउटा के त भन्दाखेरि अस्थिर रहने र एकदमै चाहिँ नि अस्तव्यस्त भइराख्ने अवस्था चाहिँ नि भन्छ।
अब अन्तिममा छौँ हामी। तपाईँलाई म दुईवटा प्रश्न सोध्छु, त्यो तपाईँसँग सम्बन्धित मात्रै छ। एउटा चाहिँ तपाईँले काम गर्नुभएको मन्त्रालय, पर्यटन मन्त्रालय, पर्यटन मन्त्री सुदन किराँती, उहाँको हरेक जसो भाषणहरूमा, हरेक अनुगमनमा, हरेक जहाँ पुग्नुहुन्छ उहाँले चाहिँ त्यहाँको दोष नेवानीको जहाजको सङ्ख्यामा लगेर जोड्नुहुन्छ।
हजुर हजुर।
भन्नुहुन्छ कि नेपाल वायुसेवा निगमसँग जहाज थियो भने यो समस्या आउँदैन थियो। यो जहाज जहाज जहाजको जुन सपना उहाँले देखिरहनु भएको छ नि, त्यसको पछाडि के छ?
अब मैले त्यहाँ मन्त्रालयमा 6 महिनाको जिम्मेवारीमा रहेँ। अब बुझाइ आफ्नो आफ्नो खालको हुनसक्छ। अब त्यसको पछाडि के छ भन्ने कुरा त उहाँले नै भन्नुहोला, मलाई त थाहा छैन। तर मेरो बुझाइ के हो भने मैले जति त्यहाँ काम गरेँ, हाम्रो नेपाल वायुसेवा निगमको व्यवस्थापन एकदमै अस्तव्यस्त छ, एकदम कमजोर छ। र त्यहाँ अहिले भएका जुन हाम्रा जहाजहरू छन्, चारवटा हाम्रो चाहिँ नि यो जुन चाहिँ नि एयरबस छ होइन, 320 दुईवटा छ, 330 दुईवटा छ। अब भनेपछि यो दुईवटा जहाजहरू, चारवटा जहाजलाई पनि एउटा त कन्डिसनमा राख्न सकेका छैन। त्यसको पनि जुन एउटा चाहिँ नि आवरको क्यापेसिटी छ, एउटा जहाजले जुन लामो दूरीहरू यतिसम्म यो क्षमता छ भन्ने जुन हुन्छ त्यो अनुसार त्यसलाई उडाउन सकिरहेको छैन, एउटा कुरा। अब डोमेस्टिकतर्फ हेऱ्यो भने पनि हाम्रो जुन 4-5वटा जम्मा जहाज छ त्यो पनि तपाईँको ट्विनेटर जहाजहरू पुरानो होइन, अर्को चाइनिज जहाज 5वटा छ, त्यो पनि पुरो ग्राउन्डेड भएर चाहिँ कहाँ त्यो ऊ भइसकेको छ।
अविगत देखिहालेको छ
अर्को भएको ट्विनेटरमा कहिले एउटा चल्छ, कहिले दुईवटा चल्छ, कहिले सुन्ना हुन्छ, हुँदै हुँदैन होइन। अब त्यहाँ साना साना कुराहरू, अब म आफै मन्त्री हुँदाखेरि किन आज जहाज चलेन, किन ग्राउन्डेड भयो भनेर बुझ्यो भने सानो एउटा किला काँटाका कुराहरू चाहिँ नि त्यहाँ चाहिँ जोडेका हुन्छन्, जुन समयमा ध्यान दिँदाखेरि त्यो ढङ्गबाट ग्राउन्डेडै हुँदैन। अनि चारवटा तपाईँले चाहिँ नि जुन एयरबसमा पनि दुईवटा त प्रायः चाहिँ नि त्यो मर्मतमै गइरहेको अवस्थाहरू हुन्छ होइन। अनि किन मर्मतमा यति लामो समय राख्नु पर्यो भन्दा समयमा चाहिँ नि त्यो सानोतिनो कुरा ध्यान दिन नसक्दा त्यसले चाहिँ नि ठुलो मर्मत गर्नु पर्यो भन्ने कुराहरू आएका छन्।
भनेको सामान्य सुधारमै ध्यान छैन।
यसरी तपाईँको अहिले नेपाल वायुसेवा निगमको व्यवस्थापन एकदम चाहिँ नि अस्तव्यस्त छ, कमजोर छ, त्यहाँको नेतृत्व असक्षम छ, अयोग्य छ, जो अध्यक्ष चाहिँ नि त्यहाँ छन्। र त्यो संस्थाको हितमा, देशको हितमा काम गर्ने भन्दा पनि तपाईँको व्यक्तिगत स्वार्थको लागि त्यहाँ चाहिँ धेरै कामहरू हुन्छन्। त्यसो भएको हुनाले भएका जहाजहरूलाई पनि हामीले पूर्ण रूपमा सञ्चालन गर्न सकेका छैनौँ।
अहिले नेपाल वायु सेवा निगम तपाईँको ग्राउन्ड ह्यान्डलिङको आधारमा मात्र टिकेको छ, त्यो उडाएर टिकिरहेको छैन। त्यो चाहिँ नि खालि चाहिँ नि तपाईँको ग्राउन्डको काम गरेर मात्र टिकाइरहेको, त्यसमा चाहिँ नि एकाधिकार छ त्यहाँनिर। यो अझ सबैको गुनासो, त्यो बेला म मन्त्री हुँदा पनि धेरै यो विदेशी चाहिँ नि यो जुन चाहिँ नि एयरलाइन्सहरूको गुनासो के थियो भने हामी कहाँ चाहिँ नि ग्राउन्ड ह्यान्डलिङ चार्ज धेरै भयो भनेर, कति जहाज चाहिँ नि महँगो भयो, बाहिरभन्दा डबल तेबर छ यहाँ भनेर उनीहरूले गुनासो गरेर आएको अवस्थाहरू थियो।
महँगो भयो
भने त्यो ग्राउन्ड ह्यान्डलिङ एउटा प्रतिस्पर्धामा जाने बित्तिकै वायुसेवा निगमका कर्मचारीहरू तलब खान चाहिँ नि गाह्रो हुन्छ, त्यो अवस्था छ। उडाएर चाहिँ नि त्यहाँ नाफा भएर भइरहेको होइन, होइन।
भनेको मन्त्रीले चाहिँ व्यवस्थापनमा जुन ध्यान दिनु पर्थ्यो उहाँले त्यो दिन सक्नु भएन।
अब अर्को भनेको तपाईँको के त त्यो जुन जहाज किन्दाखेरिको ऋण छ त्यो पनि अहिले 50 चाहिँ नि अरबको हाराहारीमा अझै पनि बाँकी छ। अब म हुँदाखेरि त्यहाँको चाहिँ नि फाइनेन्स डिपार्टमेन्टको हेडले मसँग सोधेर ऋण तिर्दिन्छु भन्दा 1 अरब चान्चुन तिर्दाखेरि उनी कारवाहीमा परे, अहिलेको अध्यक्षले उनलाई चाहिँ नि सरुवा गरिदिए ऋण तिरे बापत। अवस्था त्यहाँ त्यो छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा थप जहाज किन्ने भन्ने कुरा त्यो चाहिँ नि अर्को देशलाई चाहिँ नि ऋण भार थप्ने कुरा हो, त्यो डुबाउने कुरा हो। यसले सेवा प्रदान गर्न सक्दैन। नेपाली जनताको जुन एउटा आवश्यकता छ, हाम्रो देशको पर्यटन विकासको लागि यो जहाजको जुन आवश्यकता छ त्यो कुराहरू परिपूर्ति गर्न सक्दैन। त्यसले चाहिँ नि ऋण थप्ने काम र त्यो खालि झन् डुबाउने काम मात्र गर्छ, त्योभन्दा अरू बढी के पनि हुँदैन।
झन् समस्या ल्याउँछ।
पहिलो सर्ट नै तपाईँको त्यहाँको व्यवस्थापनलाई चुस्त बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो, त्यसपछि बल्ल अरू कुराहरू सोच्न सकिन्छ। त्यो नगरिकन गरिने कुनै पनि अहिले थप जहाज गर्ने कुराहरू भनेको त्यो चाहिँ नि समस्यामा लैजाने कुरा हो, ऋण थप्ने कुराहरू मात्र हो।
अब अन्तिममा चाहिँ तपाईँ नेपाल ओलम्पिक कमिटीको जिम्मेवारीमा पनि हुनुहुन्छ होइन, र नेकपा एकीकृत समाजवादीको कार्यालय सचिव र पार्टी सचिव पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यो खेल सङ्घहरूमा राजनीतिक व्यक्तिहरूको उपस्थिति यो शान देखाउन हो कि काम गर्नलाई हो?
अनि यस्तो हो, त्यो शान देखाउनलाई भन्ने कुरो त त्यहाँ रहँदै रहँदैन होइन। खेलसँग जोडिएका मान्छेहरू नै त्यहाँ चाहिँ नि आउने हुन्। अब एकजना राजनीतिक व्यक्तित्व खेलाडी पनि हुनसक्छ, खेलसँग उसको चाहिँ नि रुचिका कुराहरू हुन सक्छन्, त्यसैले त्यो हिसाबले संलग्नता रहन्छ। र अझ चाहिँ नि हाम्रो जस्तो देशहरूमा राजनीतिक क्षेत्रका व्यक्तित्वहरू अझ नेतृत्वका ठाउँमा रह्यो भने त्यसले अझ नीति निर्माण गर्ने कुरा र त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने कुराहरूमा थप सहयोगी भूमिकाहरू नै हुन्छ। किनभने हाम्रो
भनेको राजनीतिक व्यक्ति चाहिँ खेल सङ्घहरूमा हुँदाखेरि त्यसले झन् सहजता ल्याउँछ।
त्यो खालको एउटा व्यक्तित्वहरू भयो भने होइन। अब एउटा कुरा के भन्दाखेरि खेलको लागि चाहिँ नि उसको भूमिका चाहिँ नि हुनु पर्यो। अब त्यहाँ चाहिँ नि राजनीति गर्छु भन्ने भूमिका भने त्यो फेरि गलत हुन्छ होइन। त्यसैले अब हाम्रो देशको चाहिँ नि खेलकुदको क्षेत्र पछाडि नै छ। अहिले भर्खरै एसियन गेममा सहभागी भयौँ, अब धेरै लामो समयपछि बल्ल दुईवटा मेडल चाहिँ नि हामीले पायौँ होइन, सिल्भर एउटा पायौँ, ब्रोन्ज एउटा पायौँ। यो एउटा राम्रै चाहिँ नि उपलब्धि हो। तर खेलकुदको उपलब्धि भनेको सिङ्गो देशको चाहिँ नि विकाससँग जोडिन्छ। खेलकुदको मात्र चाहिँ नि हामीले मेडल खोजेर खेलाडीको सफलता खोजेर पाउँदैनौँ। देशको विकासको चरण कहाँ पुगेछ भन्ने कुरा त्यो खेलाडीले प्राप्त गर्ने जुन सफलताले पनि त्यो इन्डिकेसन चाहिँ नि गरेर आएको हुन्छ। आज हामी चाहे ओलम्पिकका कुरा गरौँ, चाहे वर्ल्ड कपका कुरा गरौँ, त्यो जुन देशहरू हेर्छौँ त्यो उसको विकासको चाहिँ नि गति पनि त्यहीसँग जोडिरहेको हुन्छ, त्यो सापेक्षतामा हुन्छ। अब हाम्रो देशको खेलकुदको प्राथमिकता चाहिँ नि धेरै तल छ। त्यसो भएको हुनाले यसलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकताहरू छन्। किनभने खेलाडीहरू पनि यो देशका युवाहरू हुन्, जसले आफ्नो एउटा चाहिँ नि सुन्दर जीवन देशको चाहिँ नि खेलको लागि, देशको गौरवको लागि भनेर उसले चाहिँ नि समर्पित गरेका छन् भनेपछि तिनीहरूको भविष्यको सुनिश्चितताको लागि पनि प्राथमिकता राख्नुपर्ने आवश्यकताहरू चाहिँ नि हुन्छ। त्यसकारणले अब म यहाँ रहेर जुन खालको एउटा नेतृत्व गरेर आएको छु र मैले यो क्षेत्रको चाहिँ नि सुधारमा, विकासमा र खेलाडीहरूको भविष्यको लागि नै आफ्नो ठाउँबाट सक्ने भूमिका चाहिँ नि खेलिरहेको छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठ। उहाँसँग हामीले एकीकृत समाजवादीको जागरण अभियान र त्यसको सन्देशको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।